नमस्ते, म रामचन्द्र पौडेल। आज म कक्षा 10 को कार्यालय सञ्चालन र लेखा विषयको एकदमै महत्त्वपूर्ण टपिकको बारेमा छलफल गर्न उपस्थित भएको छु। आजको हाम्रो टपिक रहेको छ केन्द्रीय बैंक। केन्द्रीय बैंक भनेको के हो र केन्द्रीय बैंकका कार्यहरू के के हुन् त? यो एकदमै महत्त्वपूर्ण रहेको छ। यो क्लास 10 मा यो क्वेसन चाहिँ 10 मार्क्समा आउन सक्ने सम्भावित एकदमै प्रबल सम्भावना भएको प्रश्नभित्र पर्छ यो। अब लागौँ यस विषयतर्फ। केन्द्रीय बैंक भनेको के हो र यसलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ त? केन्द्रीय बैंक भनेको देशका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूको गतिविधि नियमित गर्ने, त्यसैगरी मौद्रिक प्रणालीलाई चाहिँ सुदृढीकरण र नियन्त्रण गर्ने उद्देश्य लिएर स्थापना भएको सरकारी बैंकलाई चाहिँ हामी केन्द्रीय बैंक भनेर भन्ने गर्छौँ। र यसले सरकारको बैंकका साथै बैंकहरूको पनि बैंकको रूपमा कार्य गर्छ। भन्नुको अर्थ यो चाहिँ सरकारको बैंकको रूपमा यसले काम गर्छ। त्यसैगरी हामीले भन्ने गरेको बैंकहरूको पनि उसले चाहिँ के गर्छ, बैंकको रूपमा काम गर्छ। र यो केन्द्रीय बैंकलाई चाहिँ नोट निष्कासन गर्ने पूर्ण एकाधिकार प्राप्त हुन्छ। भनेको नोट निकाल्नको लागि नोट निष्कासन गर्ने यसलाई मात्र, यो केन्द्रीय बैंकलाई मात्रै एकाधिकार रहेको हुन्छ। र केन्द्रीय बैंकको उद्देश्य भनेको नाफा कमाउने उद्देश्यले यो केन्द्रीय बैंक स्थापना गरिएको हुँदैन। यसको स्थापना भनेको देशको अर्थव्यवस्थालाई नियन्त्रण कायम राखी सरकारको मौद्रिक नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यो बैंक स्थापना भएको हुन्छ। र प्रत्येक राष्ट्रमा एउटा मात्र केन्द्रीय बैंक रहेको हुन्छ। जस्तै नेपालमा एउटा रहेको छ, भारतमा भारतीय रिजर्भ बैंक रहेको छ, नेपालमा नेपाल राष्ट्र बैंक रहेको छ। यसैगरी अमेरिकातिर जस्तै अमेरिका, जापान, चाइना हरेक देशहरूमा चाहिँ प्रत्येक देशमा चाहिँ एउटा मात्र के रहेको हुन्छ भने केन्द्रीय बैंक स्थापना भएको हुन्छ। र यसले चाहिँ समग्र देशको बैंकिङ व्यवस्थालाई के गर्छ, नियन्त्रण, नियमित गर्ने, सुदृढीकरण गर्ने, नियन्त्रण गर्ने जस्ता महत्त्वपूर्ण कामहरू चाहिँ केन्द्रीय बैंकले गर्ने गर्छ। र केन्द्रीय बैंकको स्थापना चाहिँ रिक बैंकबाट चाहिँ विश्वमा रिक बैंकको रूपमा स्विडेनबाट स्थापना भएको मानिन्छ। र नेपालमा रहेको केन्द्रीय बैंक चाहिँ नेपाल राष्ट्र बैंक हो, जसको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। र अब केन्द्रीय बैंकको परिभाषामा चाहिँ क्राउथरका अनुसार चाहिँ केन्द्रीय बैंकको अन्य बैंकसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ, त्यस्तै सम्बन्ध जस्तो अन्य बैंकहरूको जनताहरूसँग हुन्छ। जस्तो भनेको केन्द्रीय बैंकको अन्य बैंकसँग ठिक त्यस्तै सम्बन्ध हुन्छ जस्तो चाहिँ हाम्रो चाहिँ सम्बन्ध हामीले भन्ने गरेको बैंकहरूसँग हुन्छ हो, जस्तो बैंकहरूको चाहिँ जनतासँग हुन्छ। यसरी चाहिँ हामीले केन्द्रीय बैंकलाई परिभाषित गर्न सक्छौँ। र नेपाल राष्ट्र बैंक, नेपालको केन्द्रीय बैंकको नाम नेपाल राष्ट्र बैंक हो। त्यसको अहिलेको वर्तमान गभर्नर महाप्रसाद अधिकारी हुन्। राष्ट्र बैंकको गभर्नर अहिले यतिखेरको तत्कालीन अवस्थामा उहाँ 2077 सालमै मलाई लाग्छ उहाँ नियुक्ति हुनुभएको नेपाल राष्ट्र बैंकका गभर्नर। र केन्द्रीय बैंकका कार्यहरू अब त्यहाँतिर लागौँ। एकदमै महत्त्वपूर्ण कुरा छ, केन्द्रीय बैंकले के कस्ता कामहरू गर्दछ त? केन्द्रीय बैंकका कार्यहरू, पहिलो कार्य एकदमै महत्त्वपूर्ण कार्य के हो त? नोट निष्कासन गर्ने। दोस्रो, सरकारको बैंक वा प्रमुख सल्लाहकार। त्यसैगरी बैंकहरूको बैंक, विदेशी विनिमय नियन्त्रण, बैंकिङ प्रथाको विकास, पुँजीको परिचालन र राष्ट्र ऋण व्यवस्था, साख सिर्जना र नियन्त्रण, अन्य कार्यहरू। यसरी केन्द्रीय बैंकका प्रमुख कार्यहरू यिनीहरू र यी रहेका छन्। अब जाउँ पहिलो कार्य, नोट निष्कासन गर्ने। यिनीहरू केन्द्रीय बैंकको एउटा महत्त्वपूर्ण कार्य भनेको नोट निष्कासन गर्ने हो। नोट बजारमा आवश्यक पर्ने, विनिमय कार्यको लागि आवश्यक पर्ने कागजी मुद्रा, धातु मुद्रा, साख मुद्रा आदि चाहिँ निष्कासन गर्ने काम केन्द्रीय बैंकले गर्ने गर्दछ। र केन्द्रीय बैंकलाई नोट निष्कासन गर्ने एकाधिकार रहेको हुन्छ। भन्नुको अर्थ एकाधिकार भनेको उसँग मात्र अधिकार हुन्छ, अरू कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ नोट निष्कासन गर्ने अधिकार हुँदैन। र नेपालमा नेपाल राष्ट्र बैङ्कले चाहिँ विनिमयको लागि आवश्यक पर्ने धातुका मुद्रा र कागजका नोटहरू चाहिँ अहिले प्रचलनमा ल्याएको छ। र नोट निष्कासन गर्दा 50% सुन, चाँदी, विदेशी मुद्रा तथा सरकारी ऋण पत्रहरू चाहिँ सुरक्षणको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। र अहिले हालमा चाहिँ नेपाल राष्ट्र बैङ्कले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10, त्यसै गरी 20, 25, 50, 100, 250, 500 र 1000का गरी विभिन्न प्रकारका नोटहरू प्रकाशित प्रचलनमा ल्याएको छ भने धातु मुद्राहरू पनि प्रचलनमा ल्याएको छ। र नेपालमा रहेका नोटहरू, यो पुराना पुराना नोटहरू मैले यहाँ भाइ बहिनीहरूलाई देखाउन चाहिरहेको छु। यो 100 श्री नेपाल सरकार भनेको छ, यो राजा त्रिभुवनको पालातिरको नोट हो। नेपाल सरकार लेखिन्थ्यो त्यो बेला पनि, पछि श्री 5को सरकार लेखिन्थ्यो, यहाँ नेपाल सरकार लेखेको छ। मोरु 100 रुपियाँ रहेछ। त्यसै गरी अर्को हामीले भाइ बहिनीले नदेखेको नोट 25 रुपियाँको नोट बिचमा केही समय मात्रै प्रचलनमा आयो, त्यहाँपछि बन्द भएको थियो, अहिले छाप्न बन्द छ, त्यो प्रकाशित गर्न बन्द गरेको छ, छाप्नको लागि राष्ट्र बैङ्कले प्रकाशन गरेको छैन। यो रुपियाँ 25 रुपियाँको नोट हो यो। त्यसै गरी यो नोट 250 रुपियाँको नोट पनि रहेको थियो, जुन 250को नोट चाहिँ पनि अहिले प्रकाशन छापिरहेको छैन राष्ट्र बैङ्कले। त्यसै गरी यो मोरु 100, यो पनि नेपाल सरकार केही पालामा, यो धेरै पुरानो, यो सायद राजा त्रिभुवनकै पालातिरको हुनुपर्छ यो नोट। यो नोट अब जाउँ हामी, यो त अहिलेको हाम्रो वर्तमान नोटहरू भइहाल्यो, 5को, 10को, 20को, 50को, 100को, 500को र 1000को। अब अर्को कार्यतिर जाउँ, सरकारको बैङ्क वा प्रमुख सल्लाहकार। सरकारको बैङ्क वा प्रमुख सल्लाहकारको रूपमा पनि नेपाल राष्ट्र बैङ्कले कार्य गर्ने गर्छ, जसमा केन्द्रीय बैङ्क सरकारको पूर्ण स्वामित्व भएको बैङ्क हो, भनेको सरकारले नै लगानी गरेर स्थापना गरेको बैङ्क हो। यसमा चाहिँ अन्य व्यक्तिहरूको, संस्थाहरूको यसमा कुनै पनि लगानी हुँदैन र यसले चाहिँ मन्त्रालय, सरकारी मन्त्रालयहरू, विभागहरू, सरकारी कार्यालयहरूको लागि चाहिँ आवश्यक बैङ्किङ सुविधाहरू उपलब्ध गराउने काम गर्दछ। त्यसैगरी यसले चाहिँ सरकारलाई रकमको आवश्यकता परेको समयमा चाहिँ सापट्टि समेत उपलब्ध गराउने काम गर्छ। त्यसैगरी समय समयमा नेपाल राष्ट्र बैङ्कले सरकारलाई वित्तीय र मौद्रिक विषयमा सल्लाह दिने काम पनि गर्छ। यसले मौद्रिक नीतिहरू पनि सार्वजनिक गर्ने गर्छ। यसरी सरकारको बैङ्क वा प्रमुख सल्लाहकारको रूपमा चाहिँ केन्द्रीय बैङ्कले कार्य गर्ने गर्छ। अर्कोमा जाउँ, बैङ्कहरूको बैङ्क। नेपाल राष्ट्र बैङ्कलाई बैङ्कहरूको पनि बैङ्क भन्ने गरिन्छ, किनभने केन्द्रीय बैङ्कको अनुमति लिएर नै र स्वीकृति लिएर मात्र अन्य बैङ्कहरू स्थापना र कार्य सञ्चालन गर्न सकिन्छ, सञ्चालन हुन्छ, नभए हुँदैन। भन्नुको अर्थ जस्तै मैले यहाँ एउटा पिक्चर राखेको छु यो मेगा बैङ्कको। यो मेगा बैङ्क स्थापना गर्नको लागि यो केन्द्रीय बैङ्कले स्वीकृति दिएपछि मात्रै, केन्द्रीय बैङ्कले त खोल भनेर अनुमति दिएपछि मात्रै यो मेगा बैङ्क खोल्न पाइन्छ, नभएदेखि यो बैङ्क खोल्न पाइँदैन। यसले चाहिँ देशका सम्पूर्ण वित्तीय संस्थाहरूको अभिभावकको भूमिका निर्वाह गर्छ। भनेको नेपाल राष्ट्र बैङ्कले नेपालभित्र भएका सम्पूर्ण बैङ्कहरूको चाहिँ अभिभावकको रूपमा चाहिँ भूमिकाको रूपमा चाहिँ कार्य गर्छ। सबै बैङ्कहरूले चाहिँ आफ्नो कुल निक्षेपको तोकिएको अंश केन्द्रीय बैङ्कमा नगद निक्षेपको रूपमा पनि जम्मा गर्नुपर्ने हुन्छ। भनेको जसरी हामीले मानौँ हामीले मेगा बैङ्कमा पैसा खाता खोलेर पैसा जम्मा गर्छौँ नि, हो त्यसै गरी नेपालमा भएका विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ यो राष्ट्र बैङ्कमा चाहिँ हामीले जसरी खाता खोल्थ्यौँ ब्याङ्कमा गएर, त्यसै गरी उनीहरूले चाहिँ एउटा खाता खोलेर के गर्नुपर्छ भने यो राष्ट्र बैङ्कमा चाहिँ आफ्नो केही निक्षेपको, निक्षेप भनेको आफ्नो बचत भएको पैसाको केही तोकिएको अंश, राष्ट्र बैङ्कले तोकेको अंश चाहिँ जम्मा गरेर राख्नुपर्छ। जस्तै यो मेगा ब्याङ्कले पनि राष्ट्र बैङ्कमा एउटा खाता खोलेको हुन्छ, त्यहाँ लगेर चाहिँ आफ्नो निक्षेपको केही अंश चाहिँ के गरेको हुन्छ, राष्ट्र बैङ्कमा बचतको रूपमा चाहिँ निक्षेप राख्ने गर्छ। त्यसै गरी अर्को कार्य विदेशी विनिमय नियन्त्रण। तस्बिर पनि देखिरहेको छु भाइ बहिनीहरू, यो विदेशी रुपियाँ हो र राष्ट्र बैङ्कले सरकारले केन्द्रीय बैङ्कको सुझावको आधारमा चाहिँ सरकारले एउटा हाम्रो केन्द्रीय बैङ्कको सुझावको आधारमा विदेशी मुद्रा खरिद तथा बिक्री गर्ने सम्पूर्ण अधिकार केन्द्रीय बैंकलाई दिएको हुन्छ। त्यसैगरी केन्द्रीय बैंकले चाहिँ विदेशी मुद्राको सटै र सञ्चितका लागि अन्य बैंकहरूलाई पनि अधिकार प्रदान गर्ने गर्छ। विदेशी विनिमय आजको मूल्य कति छ, जस्तै डलरको मूल्य, भारूको मूल्य कति छ, आजको मूल्य कति हो त भनेर एउटा विनिमय निर्धारण गरिदिएर अन्य बैंकहरूलाई, अन्य वाणिज्य बैंकहरूलाई चाहिँ उसले चाहिँ मुद्रा सटैको लागि, विदेशी मुद्राहरू सटैको लागि चाहिँ स्वीकृति दिने काम पनि गर्दछ नेपाल राष्ट्र बैंकले। र अर्को महत्त्वपूर्ण काम भनेको केन्द्रीय बैंकको बैंकिङ प्रथाको विकास गर्ने। बैंकिङ प्रथाको विकास भनेको विभिन्न ठाउँहरूमा ब्याङ्कहरू गाउँ गाउँमा स्थानीय तह समेत एउटा केन्द्रमा मात्रै सीमित नरहेर गाउँ गाउँसम्म चाहिँ बैंकिङ प्रथाको विकास गर्नको लागि चाहिँ केन्द्रीय बैंकको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै मैले यहाँ तस्बिरमा देखाएको छु, यी विभिन्न ब्याङ्कहरूका नामहरू हुन् NMB bank, Himalaya bank, investment bank, Machhapuchhre bank, Everest bank, Janata bank. यी ब्याङ्कहरूलाई चाहिँ गाउँ गाउँमा समेत स्थापना, धेरै ब्याङ्कहरू खोल्न दिएर ती ब्याङ्कहरूको शाखाहरू चाहिँ गाउँ गाउँ समेत स्थापना गरेर त्यसले चाहिँ बैंकिङ प्रथाको विकास गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्छ केन्द्रीय बैंकले चाहिँ। र बैंकिङ कारोबार गर्न चाहने व्यक्तिहरू, संस्थाहरूको लागि चाहिँ केन्द्रीय बैंकमा नियमअनुसार जमानत राखेपछि मात्र कार्य सञ्चालन गर्न इजाजत प्राप्त हुन्छ। र आवश्यकता अनुसार बैंकहरूको निरीक्षण गर्ने, बैंकहरूलाई निर्देशन दिने र बैंकको विकासमा सहयोग पुर्याउने काम पनि केन्द्रीय बैंकको हो। भनेको बैंकहरूलाई केही समस्या परेमा चाहिँ केन्द्रीय बैंकले चाहिँ के गर्छ त सहयोग पुर्याउने काम पनि गर्छ। बैंकिङ प्रथाको विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ केन्द्रीय बैंकको रहेको हुन्छ। र अर्कोमा जाउँ, अर्को कार्य पुँजी परिचालन र राष्ट्र ऋण व्यवस्था। पुँजी परिचालन र राष्ट्र ऋणको लागि चाहिँ केन्द्रीय बैंकले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। केन्द्रीय बैंकले देशका विभिन्न भागमा चाहिँ छरिरहेका ससाना बचत रकमहरूलाई देश विकासका लागि पुँजी परिचालन गर्न मुद्रा बजार तथा पुँजी बजारको चाहिँ सिर्जना गर्ने काम गर्छ। र साथै विभिन्न विकासका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक पर्ने पुँजी जुटाउन केन्द्रीय बैंकले सरकारको तर्फबाट विभिन्न किसिमका विकास ऋण पत्रहरू पनि जारी गर्ने गर्छ। भनेको सरकारलाई आवश्यक पर्ने विभिन्न किसिमका विकासका कार्यक्रमहरू सञ्चालन गर्न रुपियाँ पैसाको अभाव भयो भने उसले चाहिँ ऋण पत्रहरू जारी गरेर पनि जारी पनि गरेर सरकारको लागि आवश्यक पर्ने रुपियाँ पैसा चाहिँ जुटाइदिने काम गर्छ। त्यो राष्ट्र ऋणको व्यवस्था गर्ने काम पनि नेपाल राष्ट्र बैंकले गर्ने गर्छ। एउटा मैले यहाँ मोरु एक, यो 1 रुपियाँको नोट छ, यो नेपाल राष्ट्र बैंक नेपाल सरकारको जमानत प्राप्त भनेको छ। यो 2013 सालको नोट हो यो 1 रुपियाँको। त्यतिखेर नेपालको पहिलो नेपाल राष्ट्र बैंक स्थापना हुँदाखेरिको पहिलो गभर्नर, नेपालको पहिलो गभर्नर नेपाल राष्ट्र बैंक स्थापना भएको साल 2013 साल, हिमालय शमशेर जबराई पहिलो गभर्नर हुन् नेपालको, नेपाल राष्ट्र बैंकको। उनको पैसा भाइ बहिनीहरूले यहाँ देख्न सक्छौँ, 2013 साल भनेर लेखेको छ यहीँ, श्री महेन्द्र वीरविक्रम शाह भनेर लेखेको छ। र त्यतिखेर राजा महेन्द्र थिए 2013 सालमा। मोरु एक, 1 रुपियाँ, मोरु एक भनेको 1 रुपियाँ भनेको यो। अब जाउँ अर्को कार्यतिर, साख सिर्जना र नियन्त्रण। साख सिर्जना र नियन्त्रण गर्ने काम पनि नेपाल राष्ट्र बैंकले गर्ने गर्छ। र सरकारले केन्द्रीय बैंकलाई चाहिँ देशमा साखको सिर्जना गर्ने र नियन्त्रण गर्ने जिम्मेवारी चाहिँ केन्द्रीय बैंकलाई सुम्पिएको हुन्छ। र साखको सिर्जना र नियन्त्रणको लागि यसले सरकारसँग चाहिँ स्वीकृतिहरू लिएर नियमहरू बनाउन सक्छ, बनाउने काम गर्छ। त्यस्तै पुँजी परिचालन र विस्तार गर्नलाई साख सिर्जना गर्नुपर्ने हुन्छ भने यो भनेको बजारमा पैसाको विस्तार, धेरै बजारमा पैसा पठाउनु पर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ साखको सिर्जना गर्नुपर्ने हुन्छ भने पुँजीको विस्तार कम गर्न र मुद्रास्फीतिलाई चाहिँ कम राख्न चाहिँ साखलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। बजारमा एकदमै कहिलेकाहीँ अत्याधिक पैसाको फ्लो धेरै भयो भने त्यसलाई नियन्त्रण गर्नु पर्यो, पैसाको फ्लो पैसा नै भएन भने त्यसलाई पनि चाहिँ विस्तार गर्नु पर्यो। यस्ता खालका चाहिँ कामहरू चाहिँ साख सिर्जना गर्ने र नियन्त्रण गर्ने काम पनि नेपाल राष्ट्र बैंकले गर्ने गर्छ। त्यसै गरी अन्य कार्यहरू पनि रहेका छन् नेपाल राष्ट्र बैंकका। बैंकहरूको नगद कोषको संरक्षण गर्ने भनेको बैंकहरूले आफ्नो नगद कोषको केही अंश राष्ट्र बैंकमा लगेर जम्मा गरेर राखेका हुन्छन्, त्यसको संरक्षण गर्ने, प्रत्याभूतिहरू किनबेच गर्ने, सरकार र अन्य बैंकहरूको लागि प्रतिपत्र प्रदान गर्ने, त्यस्तै बैंकहरूको लागि रकम स्थानान्तरण गर्ने, एउटा बैंकको पैसा अर्को बैंकमा स्थानान्तरण गरिदिने काम पनि गर्छ यसले। र अन्य देशका बैंकहरूसँग सम्बन्ध स्थापना गर्ने भनेको नेपाल राष्ट्र बैंकले अन्य देशको केन्द्रीय बैंकहरू, त्यसरी विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष आदिहरूसँग चाहिँ यसको सम्बन्ध स्थापना गर्ने कार्य पनि केन्द्रीय बैंकले गर्ने गर्छ। त्यसैगरी अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने र देशको मौद्रिक अवस्थाबारे समय समयमा सार्वजनिक जानकारी गराउने कार्य पनि केन्द्रीय बैंकले चाहिँ गर्ने गर्छ। भनेको देशको अहिले वर्तमान अवस्था कस्तो छ भनेर मौद्रिक नीति मार्फत मौद्रिक अवस्थाको बारेमा चाहिँ मौद्रिक नीतिहरू बनाएर चाहिँ पनि केन्द्रीय बैंकले चाहिँ जानकारीहरू प्रदान गरिरहेको हुन्छ। यी चाहिँ कार्यहरू चाहिँ पनि नेपाल राष्ट्र बैंकका कार्यहरू हुन्, अर्थात् नेपालको केन्द्रीय बैंकका कार्यहरू रहेका छन्।